दर्शकवृन्द नमस्कार। कार्यक्रम अर्थ राजनीतिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। अर्थ राजनीतिको आजको यो श्रृङ्खलामा हामीले आर्थिक कुराकानी अनि सँगसँगै राजनीतिक कुराकानी पनि गर्नका लागि नयाँ पार्टी नेपालका अध्यक्ष रामशरण पाण्डेज्यूलाई कार्यक्रमको अतिथिको रूपमा निम्ताएका छौँ। उहाँ नेपालको इतिहासको राम्रो व्याख्याकार मानिनुहुन्छ। नेपालको इतिहासमा राजनीतिक घटनाक्रम कसरी विकसित हुँदै आयो अनि नेपालको राजनीतिले अर्थतन्त्रलाई कसरी प्रभाव पार्यो, यी र यस्तै प्रश्नहरू हामीले आज उहाँलाई गर्नेछौँ। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सर, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
नयाँ पार्टी नेपालको अहिले जन्म भएको छ, यहाँहरूले नयाँ पार्टी नेपाल स्थापना गर्नुभएको छ। यो पार्टी वास्तवमा भने किन र पार्टीको राजनीतिक बटम लाइन के हो भनिदिनुहोस् त।
अब यो नयाँ पार्टी भनेर पहिला चाहिँ हामी यो अहिले भएको नेपालको संविधान 2072 अनुसारै विभिन्न पार्टीहरू थियौँ र ती पार्टीहरूबाट यो नेपालले आवश्यकता पूर्ति गर्न सक्दैन भन्ने हिसाबले हामीले जे देख्यौँ त्यसको लागि अलि नयाँ रूपले जानुपर्छ भनेर यो पार्टी खोल्यौँ। अब अहिलेको संविधानमा धेरै कुरा हाम्रो पार्टीको बाजिन्छ, त्यस कारण यो अलिकति पृथक रूपमा खोलिएको पार्टी हो। यसको बारेमा हामीले के भन्यौँ भने नेपालमा अहिले समानुपातिक आरक्षणका कुराहरू छ। त्यो भनेको मलाई लागेको चाहिँ कुरा के हो भने आरक्षण भनेको के हो भन्दाखेरि सबभन्दा अगाडि बैलगाडा, त्यसपछि ट्रक, त्यसपछि बस, त्यसपछि कार र अनि त्यसभन्दा पछाडि स्पोर्ट कार राखेको व्यवस्था हो समानुपातिक र आरक्षण भनेको भन्ने हाम्रो बुझाइ। यो कि यसलाई व्याख्या के भन्दाखेरि स्पोर्ट कार त साह्रै स्पिड दौडिनु पर्ने होला, दौडिन्छ नै, तर अगाडि चाहिँ सबभन्दा अगाडि बैलगाडाले बाटो छेकेको छ।
यसलाई व्याख्या गरिदिनुहोस् त, यसको मतलब के हो?
भनेको मतलब के हो भने नेपालमा अहिले जातीयको नाममा, अब यो भाषाको नाममा के के नाममा जसरी विभाजन ल्याइयो त्यसको एउटा रूप कसरी चाहिँ सुरु भयो भने योभन्दा 3 वर्ष अगाडि हो क्यारे, 4 वर्ष अगाडि नेपालमा नेपाल प्रहरीको इन्सपेक्टरहरूको ऊ खुलेको थियो। त्यहाँ एकजना तपाईँ हाम्रो एउटा वर्ग जातै भनौँ, अब यो जात भन्दाखेरि फेरि एक थरी मान्छेलाई पच्दैन, फेरि संसारमा जात त हुन्छ नै। त्यो मान्छेको करिब करिब 86% ल्याउँदाखेरि ऊ असफल भयो। अनि यहाँ जनजातिको नाममा 36% ल्याउनेहरूलाई चाहिँ सिलेक्ट गरियो। त्यो भनेको के भन्दाखेरि त्यो 86% ल्याउने मान्छेलाई चाहिँ 36%ले राज्य गरेको भनेको मतलब के हो भने त्यसले त्यसको अन्डरमा काम गर्नु परेको। त्यो भनेको स्पोर्ट कार अगाडि भइदिए ऊ छिटो पुग्थ्यो होला, तर उसलाई त सबभन्दा अगाडि बैलगाडालाई त्यो आरक्षणको नाममा ल्याएर राखिदिएको कारणले गर्दाखेरि अब त्यो स्पोर्ट कार त त्यो जति हिँड्छ त्यति मात्रै हिँड्न पायो नि। त्यसो भएको हुनाले यो व्यवस्थाबाट सक्षमहरूलाई चाहिँ असक्षमहरूले शासन गर्ने व्यवस्था भयो।
भनेको आरक्षणले गर्दा के भयो भने असक्षम मान्छेहरू पनि धेरै सक्षमको अगाडि बाधक बनेर रोकिने भयो नि, होइन?
त्यसो भएकोले मैले अघि इक्जाम्पल दिएँ तपाईँलाई, जसले 86% चाहन्छन् ल्यायो उन चाहिँ त्यस्ता 86% धेरै ल्याउँथे, कोटा पुगिहाल्यो। तर त्यहाँ दलित, जनजाति, मधेसी विभिन्न नामकोबाट चाहिँ त्यहाँ पद पूर्ति गर्नुपर्ने भएकोले उहाँ त्यो अक्सर बढी ल्याउने 36-37% ल्याउनु सक्नु भएन। ती व्यक्तिहरू चाहिँ हाकिम भएर सिलेक्ट भएर जानुभयो। 86% चाहिँ क्षेत्री बाहुन भएकै कारणले उहाँ चाहिँ असफल हुनुभयो, त्यो पछाडि पर्नुभयो।
पछाडि पर्नु पर्यो।
त्यसकारण यस्तो व्यवस्थाले अगाडि जान सक्दैन। त्यो चाहिँ विकास निर्माण पनि प्रभाव पार्छ, पढाइमा नि प्रभाव पार्छ। त्यो कर्मचारी तन्त्रमा त्यस्तो भइसक्यो, त्यो झन् त प्रभाव पार्ने नै भयो। त्यसो भएकोले हामीले यो व्यवस्था नेपाललाई डेलिभरी गर्न सक्दैन। त्यसकारण यो पद्धति नै हटाउनुपर्छ भनेर चाहिँ यो नयाँ पार्टी गठन गरेर आएको।
जस्तै यहाँले परिकल्पना गर्नुभएको नयाँ पार्टीले जसरी यहाँले कल्पना गरिराख्नु भएको छ त्यो भयो भने भन्नुहोस् त राजनीतिक घटनाक्रम यहाँले कसरी बढाउने योजना बनाउनुहुन्छ?
अब हामीले सबभन्दा पहिला एक नम्बरमा यो संविधानले दिँदैन, संविधानै खारेज गर्नुपर्ने हुन्छ। भनेको मतलब हामी दुईवटा कुरा रहेछ, आरक्षण र यो ऊ भने समानुपातिक भनेको के रहेछ भने एउटा मान्छे सक्दै नसक्ने मान्छेलाई एडजस्ट गर्नको लागि बनाइएको ठाउँ हो त्यो। तर त्यहाँ के भयो भने आरक्षणको नाममा हाम्रो जुली महत्त्वहरूलाई राख्ने व्यवस्था गरियो, होइन। त्यसो भएकोले त्यो मधेसीको नाममा अरू थिए होला नि त धेरै, तिनीहरूलाई त राखिएन।
त्यो एउटा भयो। अर्को यो आरक्षणको नाममा अर्को पनि छ, जस्तो हामीले चाहिँ के भने स्वास्थ्य शिक्षामा राज्यले दायित्व लिने हो भने, उसलाई पाउन निःशुल्क गरिदिने हो भने उसले त फाइट गरेर आइहाल्छ नि, भोलि सक्षम भएर आइहाल्छ नि। त्यस कारणले हामी त्यस्तो खालको व्यवस्था चाहिन्छ। अब अर्को इक्जाम्पल दिन्छु तपाईँलाई म। कोभिडले संसारलाई पिटेर बस्यो, भलै त्यो कोभिड साँचो थियो अथवा हल्ला थियो अथवा मिडियाबाजी थियो अथवा कुनै राजनीतिबाट निर्देशित थियो, त्यो चाहिँ अझसम्म खुलेको छैन। तैपनि त्यो कोभिडको बेलामा खोप लगाउनको लागि नेपालको सबभन्दा ठुलो धनी मान्छे, विश्वकै अरबपतिहरूको सूचीमा सूचीकृत भएको विनोद चौधरी, उनलाई चाहिँ घरमै राज्यले सुई लगाउन पठायो र उहाँ संयुक्त त्यतिखेर मिटिङमा हुनुहुन्थ्यो। त्यो सुई लगाउने मान्छेहरू लामो समय कुरेर बस्नु पर्यो। अनि यता आम जनताहरू के भयो भन्दाखेरि दिनभरि लाइन बस्थे, त्यो इन्जेक्सन सिद्धिन्थ्यो अनि फर्किन्थे। अनि यो व्यवस्था त यस्तो रहेछ नि त। त्यस कारण हामीले के कल्पना गऱ्यौँ भने त्यो आम मान्छेहरूलाई घरमा गएर निःशुल्क लगाउने जो सक्दैनन्, एउटा इक्जाम्पल दिएँ मैले, निःशुल्क लगाउने। अनि विनोद चौधरीहरू जस्तोलाई त 25,000 भयो नि त घरमै गएपछि। अनि म जस्तो तपाईँ जस्तो मान्छेलाई 2-2 हजारले भयो नि त, त्यो मान्छे राज्य घाटा पनि पर्दैन, त्यो लाइनमा बस्न जानु आम मान्छे जानु पनि परेन, राज्यको संयन्त्रले नै दिने भयो। र अर्को भनेको आम मान्छे नसक्दै नसक्ने मान्छेको घरमा त घरमै गएर राज्यले सुई निःशुल्क लगाउँछ भने त त्यस्तो राज्य के अरे व्यवस्था कल्पना गरेर बनाएको पार्टी हो यो।
यहाँले परिकल्पना गर्नुभएको चाहिँ सम्भावना देखिन्छ
देखिन्छ किन नदेख्नु? किन देखिन्छ भने सबभन्दा पहिला नेपाल
हाम्रो यो अहिलेको संविधान अन्तर्गत?
यो सम्भव छैन। त्यही भएर त हामी यो व्यवस्थाकै विरुद्धमा गइरहेछौँ। व्यवस्था विरोधमा किन गएको छौँ भने जस्तो यो व्यवस्थामा जे जे व्यवस्था गरेको छ त्यसलाई टेक्ने हो भने त अरू पार्टी र हामीमा के फरक भयो र? त्यसो भने त हामीभन्दा शक्तिशाली कङ्ग्रेस, हामी त भर्खर जन्मेको हो त, हामीलाई त आम जनताले देखेको पनि छैन, सुनेको पनि छैन, अब सुन्लान् होइन, सुन्नुहुन्छ होला उहाँहरूले।
अब सुन्छन्
र आम यो 7 सालदेखि नै सत्तामा गएको कङ्ग्रेस, त्यसपछि आएर 51 सालदेखि सत्तामा गएका एमालेहरू, कम्युनिस्टहरूले जे जे गर्नुभयो उहाँहरूले यदि उहाँहरू साँचो हुनुहुन्थ्यो भने त गरिहाल्नुहुन्थ्यो, आज तपाईँ हाम्रो हालत यस्तो हुँदैन थियो नि।
कम्युनिस्टहरू भनौँ,
त्यस कारण हामी चाहिँ के भन्यो भने हामीले दुईवटा कुरा हेऱ्यौँ, हरेक मान्छेको हरेक गाउँको भिलेज प्रोफाइल बनाउने, त्यहाँ हरेक मान्छेहरूको अवस्था के छ त, उसको शैक्षिक अवस्था के हो, उसको गरिबीको अवस्था कहाँ हो, आर्थिक अवस्था कहाँ हो, त्यो सबै गरेर प्रोफाइल बनाउने।
आर्थिक अवस्था के छ?
त्यस कारण धनी मान्छेले उहाँ विदेश गएर के अरे उपचार गर्न नै पाउनुभयो, उहाँ हामीलाई समस्या भएन। सामान्य मान्छेलाई राज्यले गरिदिनु पऱ्यो नि, त्यो खोल्नको लागि अघि मैले विनोद चौधरीको इक्जाम्पल दिएँ, त्यस्तो धेरै छ। त्यसकारण त्यो प्रोफाइल भयो भने को मान्छेलाई त राज्यले सहयोग गर्नुपर्ने हो भन्ने त खुल्छ नि। त्यसो भने राज्यले अहिले तपाईँले भने मैले भने जस्तो नेपाल गरिब छ भन्दै गर्दा गरिबको व्यवस्थापन गर्ने त त्यो होला नि त, धनीसँगले नि गरिबलाई दिने हो नि त, होइन?
होइन, अहिले हामीले धनी भनेका देशहरूमा पनि यो व्यवस्था कता कता त छ नि त। जस्तै शिक्षामा चाहिँ सरकारले जिम्मेवारी लिन्छ, स्वास्थ्यको जिम्मेवारी सरकारले लिन्छ, वृद्ध अवस्थाको चाहिँ सामाजिक सुरक्षाको जिम्मेवारी सरकारले लिन्छ, एकल महिलाको जिम्मेवारी सरकारले लिन्छ, होइन, बेरोजगारीको जिम्मा चाहिँ सरकारले लिने देशहरू पनि छन्। यो परिकल्पना गर्दा त धेरै मिठो हुन्छ, तर हाम्रो माटो सुहाउँदो हाम्रो देशको राजनीतिक परिपाटीमा यो चिज घुलाउनको लागि हामीलाई कति समय लाग्छ?
होइन, मलाई लाग्छ नेपालमा उपलब्ध प्राकृतिक स्रोतहरू जे जे छन् त्यसलाई व्यवस्थापन गर्न सकियो भने सहज सहज 4-5 वर्षमै हामी ठाउँमा पुग्न सक्छौँ। एक अर्को कुरो फेरि मैले देखेँ, अर्को कुरो पनि इक्जाम्पल दिन्छु तपाईँलाई। नेपालमा अहिले सडक खनाइ, खानेपानी वितरण र विद्युतीकरणको उसलाई हेर्नुहुन्छ भने अब त्यसलाई फेरि मेरो गाउँमा गएँ, अब तपाईँलाई इक्जाम्पलको लागि म त्यहाँ अध्ययन गरेर निकालेको एउटा डाटा छ। मेरो गाउँमा भूकम्पले घर लडाइसकेपछि म बसेको गाउँपालिका सिन्धुपाल्चोकको टेकानपुर गाउँपालिका भन्ने थियो, त्यो पालिकामा के अरे 486 घर परिवार रहेछन्, घरधुरी रहेछ।
सिन्धुपाल्चोक।
सँगैको साथीहरूको सँगैको गाउँहरूमा 600 बाटोमा 900 पुर्याए, त्यो पनि राज्यलाई ठगेकै होला सायद, होइन? हामीले त्यहाँ दिएनौँ, त्यहाँ अर्को आरोप लाग्यो आफ्नो छ। मैले किन जोडेँ भने त्यो 486वटा घर परिवार घरलाई त 2 किलोमिटर बाटो भए पुग्दो रहेछ व्यवस्थित बस्ती गर्ने हो भने त, होइन? अहिले हामी कहाँ त्यो टेकानपुर भन्ने त्यो अहिले त त्रिपुरा सुन्दरी गाउँपालिका वार्ड नम्बर 6 भयो, त्यहाँ अहिले करिब करिब 30 किलोमिटरभन्दा बढी बाटो होला, पर एक घर छ त्यहाँ पनि बाटो पुर्याइदिएको छ। त्यो बाटो पुर्याउनलाई जति जमिन नोक्सान भयो, जति त्यो आफ्नो ठाउँमा छ। अनि राज्यले सडक त बनायो, वर्षैपछि पहिरो लड्छ, अनि फेरि बनाउने कसले?
जति खर्च भयो त्यसको तुलनामा त्यसको आउटपुट कति भयो भन्ने कुरा भयो।
आउट पोइन्ट पर्यो। मैले जोड्नु खोजेको कुरो भने त्यहाँ राज्यले त्यही भएर हाम्रो पार्टीले के भन्यो भने त्यो सबैलाई हेरेर करिब करिब यो भूमि, नेपालको भूमिलाई 5 भागमा विभाजन गर्नुपर्ने रहेछ भनेर एक नम्बरमा हामी त्यहाँ गयौँ। त्यहाँ बस्नयोग्य जमिन, खेतीयोग्य जमिन, जङ्गल, उद्योग र वन गरेर विभाजन गऱ्यो भने त्यो बाहेक अरू काम गर्न दिएन भने खेतीयोग्य जमिन पनि बच्ने भयो, बस्नयोग्य जमिन पनि विकसित नै हुने भयो, जङ्गल पनि बच्ने भयो, उद्योग पनि त्यहाँ खेतीयोग्य जमिन मासिने भएन। मैले यो किन जोडेँ भने यो आर्थिक अवस्था कसरी मेन्टेन गर्, जब दुई किलोमिटर बाटो बनाउनु कति लाग्ला र हामीलाई? लाग्दैन नि, जहाँ 30 किलोमिटर छ
28 किलोमिटरको खर्च त बचतै भयो नि।
बच्यो। त्यो बाटोमा मात्रै होइन, खानेपानी पनि त्यही हुन्छ। खानेपानी त झन् व्रत लाग्दो रहेछ, बिजुलीको तार झन् व्रत लाग्दो रहेछ। भनेको मतलब मैले के भने करिब करिब 100 रुपियाँ 100मा लगेँ मैले, 100 खर्च हुने ठाउँमा मुस्किलले 15 रुपियाँमा त अहिले भएको भन्दा राम्रो व्यवस्थापन हुन्छ भने अब हामी कहाँ 75-80 रुपियाँ बच्यो भने, 90 रुपियाँ बच्यो, 85 रुपियाँ बच्यो भने त के हामीलाई पैसाको अभाव हुन्छ र?
भनेपछि हामीले जानेनौँ खर्च गर्न।
नजानेकै हो, नजानेकै हो, नजानेको। किनभने हामी कहाँ हाम्रोपनको विकास छैन। अरू एनजिओ आइएनजिओले उहाँहरूलाई जे गर्दाखेरि फाइदा हुन्छ त्यही अनुसार
होइन, देश विदेशमा अध्ययन गरेका अर्थशास्त्रीहरूले योजना बनाउँछन् होइन, अनि अर्थशास्त्रमा दखल भएको मान्छेहरू अर्थ मन्त्रालयमा पुग्छन् भनिन्छ। योजनामा आफूसँग पैसा नभएर अरू देशबाट ऋण ल्याएर बजेट बनाउनु पर्ने अवस्था छ। यहाँले भन्नुहुन्छ हामी 20% खर्चमा काम गर्न सक्छौँ होइन। यो यस्तो हुन्थ्यो भने यो कुरो चाहिँ योजना निर्माण गर्नेहरूको सम्म पुग्न नसकेको अवस्था हो त? के उहाँहरूले देखेर पनि नबुझेको जस्तो, नदेखेको जस्तो गर्दै हो?
त्यो चाहिँ मलाई केही केही व्यक्तिहरू इमान्दारिता होलान्, त्यहाँ इमान्दारिता मान्छेहरू ठाउँमा पुग्नै दिँदैन। तत्त पार्टीहरूले, तपाईँ काङ्ग्रेस भन्नुहोस्, एमाले भन्नुहोस्, माओवादी, अहिले त यही नै उहाँहरू नै हुनुहुन्छ नि, उहाँहरूले राम्रो र त्यहाँ साँच्चै आफूलाई त्याग गर्ने मान्छेहरूलाई ठाउँै दिनुहुन्न, पुग्नै सक्दैन। किन त्यहाँ चुनावको बेला खर्चको कुराहरू आउँछ। जुन चाहिँ मान्छेले बढीभन्दा बढी खर्च दिन सक्छ त्यसलाई चाहिँ उम्मेदवार बनाइएको छ, उसले चुनाव जितेर आउँछ भने त्यही चुनाव जितेर आउने खर्च बढी गरेर चुनाव जितेर आउने मध्येकैले त्यहाँ पुर्याएको हुन्छ भने उसले के गर्छ भन्दाखेरि आफ्नो हितमा भन्दा बाहिर जाँदैन, आफ्नो हित, आफ्नो संस्थाको हित र काहीँ न काहीँ हाम्रो फेरि विदेश पनि जोडिया हुन्छ, त्यसको पनि हित सम्बोधन गर्नै पर्यो। त्यसो भएको हुनाले उसले गाउँको खासै हेर्न सक्दैन।
तर देशमा चाहिँ प्रजातन्त्र आयो, लोकतन्त्र आयो, गणतन्त्र आयो। अहिले हामी गणतन्त्रमा छौँ। त्योभन्दा अगाडि चाहिँ पञ्चायत थियो, पञ्चायतभन्दा पनि अगाडि राणा शासन थियो, राणालाई चाहिँ निरङ्कुश भनियो। त्योपछि राणाभन्दा पछाडि प्रजातन्त्रलाई जहानीय चाहिँ शासन भनियो। अझ पछाडि चाहिँ शाहवंशीय राजाहरूलाई पनि जहानीय शासनभित्रै राखियो। अब यो सबै व्यवस्थाको बिचमा अहिले आएको गणतन्त्र र लोकतन्त्रलाई त संसारमा हेर्ने हो भने सबैभन्दा उन्नत व्यवस्थाको रूपमा लिइन्छ। यहाँहरूको पार्टी यही व्यवस्था, उन्नत व्यवस्थाभित्र छिरेर अनि आफूलाई परिमार्जन गरेर जनता बाटोमा जान सक्दैन?
अब सकिएन। किन सकिएन भने यो बाघ र बाख्रालाई सँगै राखेर यो स्वतन्त्रता हुन्छ, उन्नत हुन्छ, यो फ्रिडम हुन्छ, यो चाहिँ संसारले मानेको भनेर राखिदियो भने हुँदो रहेनछ। किन यो मैले किन जोडेँ भने संसारको व्यवस्था अझ हाम्रो नेपालमा आएको अघि तपाईँले राणा शासनदेखि अहिले वर्तमान गणतन्त्रसम्म जानुभयो। 5 जुलाई 1947 को दिन बेलायती संसदमा प्रस्ताव पेश गरेर 18 जुलाई 1947 मा त्यहाँको सदनले बेलायती सदनबाट त्यो विधेयक पास गरेर अनि 15 अगस्टमा 1947मा 14 अगस्टमा पाकिस्तान बनाइन्छ, अनि 15 अगस्टमा इन्डिया बनाइन्छ, भारत होइन इन्डिया बन्छ भने त्यो अघि मैले भनेको 5 जुलाईबाट सुरु भएको त्यहाँ कल्पना गरेको व्यवस्था घुम्दै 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 इन्डियाबाट इन्डियामा आउँदै अनि हामी कहाँ आएको हुनाले त्यो हाम्रो लागि थिएन।
भारत भन्छ, इन्डिया भन्छ, इन्डिया भन्छ।
एक अर्को कुरो तपाईँले भन्नु उत्कृष्ट त भन्नुभयो, उत्कृष्ट केलाई भन्ने त? संसारमा राज्य भनेको त आम जनतालाई सहजीकरणको लागि राज्य बनाउनु पर्ने होला नि त।
यहाँ त के भयो भने सहजीकरण ठाउँमा आम जनतालाई कसरी करमाथि कर थुपारेर सिद्ध्याएर आफू नेतृत्वहरू के अरे सम्पन्न हुने भन्ने भयो नि त पीडा
जनतालाई चाहिँ पीडामाथि पीडा, आर्थिक बोझको ठाउँमा आर्थिक बोझ दिने र जो राजनीतिक नेतृत्व छ र जसले देशको डाडु पन्यु हातमा लिन्छ भनौँ न सामान्य भाषामा, उसले चाहिँ मोज मस्ती गर्ने वातावरणको सिर्जना भयो।
एकदम। त्यस कारणले यो व्यवस्थाको अन्त्य नभएसम्म अघि हामीले परिकल्पना गरेको उसमा पुग्न सक्दैनौँ। त्यस कारण यो व्यवस्थाकै अन्त्य गर्नुपर्छ। किन बच्छ भन्नु होला नि, फेरि अब यो भन्दाखेरि त हाम्रा गणतन्त्रवादीहरू लोकतन्त्रवादी भन्नुहुन्छ, फेरि लोकतन्त्र हामी होइनौँ है, फेरि यो पनि हाम्रो भाष्यहरू कुराहरू छ। हिजो राजा थिए, राजा र प्रजा भएको हुनाले प्रजातन्त्र भनियो होइन। अनि यो अहिलेको व्यवस्थामा सङ्घीयता छ, ठाउँ ठाउँमा राज्यहरू छन् नि, हाम्रो प्रदेशहरू छन्, ती सबै सम्मिलित भएको हुनाले गणतन्त्र भनियो। तर लोकतन्त्र भने के त? फेरि लोकतन्त्र त कहीँ पनि आउनु पर्दैन थियो। इन्डियनहरूले बोल्ने भाषालाई पनि यहाँ राख्नुपर्ने भएको हुनाले लोकतन्त्र भने होइन र, नत्र त हाम्रो त जनताको, उहाँहरूले लोकतन्त्र भनेको लोक भनेको जनता हो, जनताको तन्त्र हुने भए त हाम्रो भाषामा त जनतन्त्र हुनुपर्थ्यो नि त। किन लोकतन्त्र भन्ने भन्दा त भाषा संस्कृति पनि अर्कामा बोकिदिनु परेको छ हामीले। त्यसो भएको हुनाले हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो राजनीति काहीँ न काहीँबाट दबिएको छ के, त्यसबाट मुक्त नगरिकन फेरि अघि हामीले कल्पना गरेको जस्तो राज्यमा बनाउन सकिँदैन। त्यसकारण यो व्यवस्था अहिलेको सङ्घीय गणतन्त्र भनेको बाहिरी विदेशी स्वार्थहरूमा विभिन्न देशको, त्यहाँ अमेरिका छ, युरोप छ, इन्डिया छ, अलिअलि चाइना पनि होला, भएभरको देशको स्वार्थ बोक्दा बोक्दै नेपाली स्वार्थ नै चिप्लेपछि त नेपालीले कहाँ चाहिँ राम्रो पाउँछ त सुविधा। त्यसकारण नेपालीहरूको लागि यो व्यवस्था होइन।
अब नयाँ पार्टी नयाँ जोगी बनेर आएको छ भन्छन् क्या जनताहरू, होइन? जस्तै 7 सालदेखिको मात्रै हामी इतिहासलाई हेर्ने हो भने पनि 7 सालमा नेपाली काङ्ग्रेसले 4 सालमा पार्टी खोलेर 7 सालमा चाहिँ प्रजातन्त्र स्थापना भयो, जनताको नाममा भयो। त्यो बेलामा मान्छेहरूले केही आशा गरे। त्यो सालभन्दा पछाडि विभिन्न आन्दोलनहरू भए, फेरि राजाको शासन चल्यो। त्योभन्दा पछाडि 47 सालमा, 46-47मा फेरि प्रजातन्त्र आयो। फेरि त्यो बेलामा कम्युनिस्ट पार्टीहरूले धेरै विभिन्न नामका कम्युनिस्ट पार्टीहरू थपिए। जति पार्टीहरू थपिँदै गए हरेकले जनताको नाममा नै राजनीति गर्दै गए र हामी धेरै दिन्छौँ भन्दै गए, मतलब धेरै नयाँ जोगी बन्दै गए, धेरै खरानी घस्दै गए, घस्दै गए। तर अन्तिममा जनताको हातमा त सुन्ना नै लाग्यो नि, होइन र? त्यस कारणले जुन जोगी आए पनि कानै चिरेको भनेर जनताले अस्ति राष्ट्रिय स्वतन्त्र पार्टी पछिल्लो समयमा चुनावमा सबभन्दा राम्रो परिणाम ल्याउन सफल भयो छोटो समयमा। त्यो बेलासम्म नि नयाँ पार्टी नै नयाँ कुरा दिन्छौँ भन्दै आयो। अब यहाँले पनि फेरि नयाँ कुरा दिन्छौँ भन्दै नयाँ पार्टी स्थापना गर्नुभएको छ, यो नयाँ जोगी बन्ने हो कि?
होइन। त्यो तपाईँले भनेको प्रश्न एकदम सान्दर्भिक छ, आम मान्छेले भन्छन् यो। तर मैले चाहिँ के भन्छु भने तपाईँको यो लोकप्रिय मिडियाबाट आम मान्छेहरूलाई के ध्यान आकर्षण गर्न चाहन्छु भने एउटा इँटाको साइज भनेको 2 इन्ची हाइट, 4 इन्ची चौडा र 9 इन्ची लामो फ्रेम साँचो बनाइन्छ पहिला। त्यो साँचोमा तपाईँले रातो माटो हाले पनि साइज त्यही आउने हो, कालो माटो हाले पनि त्यही आउने हो, सेतो माटो हाले कलर मात्रै फरक हुन्छ, साइज त्यही आउँछ। यदि साइज हाम्रो हामीले भने जस्तो बनाउने हो भने त साँचै परिवर्तन गर्नु पऱ्यो नि त। त्यो साँचो भनेको वर्तमान संविधान पनि हो। त्यस कारण संविधानै परिवर्तन नगरिकन यो संविधानलाई यसमै रहेर परिवर्तन गर्छु भने चाहिँ तपाईँ यो जोगी नै भन्ने हो।
संविधानमा चाहिँ त्रुटि छ कि संविधान प्रयोग गर्ने मान्छेहरूमा त्रुटि छ?
होइन, संविधानमै त्रुटि छ त, प्रयोग मात्रै होइन। अब इक्जाम्पल दिन्छु म, 601 जना सांसदहरू बसेर सभासद भन्यो, ती सभासद बसेर 4 वर्षमा पनि नसकेर कति खरब सिद्ध्याए, त्यो सिद्ध्याएर फेरि 8 वर्ष लगाएर एउटा संविधान बन्यो। अनि त्यो सांसद, आम सांसदहरूले त्यहाँ त्यो संविधान निर्माणमा आफ्नो सहभागिता जनाएको थिए त, बसोबास गर्नमा केही पनि पाएन नि त।
बहस गर्न पाएनन् सबैले।
अनि त्यसो भए त्यो अनि अब के भन्नुहुन्छ तपाईँ? अनि हाम्रो सांसद, हाम्रो नेपालीहरूले बनाएको संविधान हो र यो नेपालीको हितमा हुन? त्यहाँ त रेडिमेड कसैले दिन्छ त्यो लागू गर्ने हो। तर संसदको सभासदको नाममा 8-8 वर्ष त खाइदिए, सिद्ध्यायो त, लुट्यो त मुलुकलाई। त्यसको नै हिसाब हुनुपर्छ। त्यसको हिसाब खोज्न पनि फेरि यो संविधानले त उहाँहरूकै रक्षा गर्छ। त्यसो भएकोले हामी चाहिँ यो संविधानकै विरुद्ध, व्यवस्थाकै विरुद्ध जानुपर्छ भनेर लागेको हो।
व्यवस्थाको विरुद्ध जाने आन्दोलन त त्यति कमजोर हुँदैन होला नि। जस्तै 46-47को आन्दोलन 46-47को संविधान विरुद्ध 51 सालबाट यति धेरै मान्छेहरूको बलिदानी पछि 62-63मा एउटा व्यवस्था तिलाञ्जली लियो, अथवा त्यो व्यवस्थालाई राजाको भाषामा भन्ने हो भने अथवा नयाँ प्रजातन्त्र पार्टीहरूको चाहिँ नयाँ शब्द भाष्य प्रयोग गर्ने हो भने राजाले केही समयको लागि जनताको नासो जनतालाई दिनुभयो, त्यो राजासँगै। अब अहिले पछिल्लो दिनमा आएर यहाँहरूले सत्ता नै परिवर्तन गर्छौँ, व्यवस्था नै परिवर्तन गर्छौँ भन्नु पर्यो भने जनताको अब आजबाट रोपेको बिउ यो कहिले चाहिँ रुख हुर्किन्छ, कहिले फुल लाग्छ, कहिले फल लाग्दै कहिले जनताले उपभोग गर्न पाउँछन्?
अब यसमा चाहिँ एउटा कुरो क्लियर छ सर, हामीले जे जे भनेका छौँ हाम्रा नेतृत्वहरू कतिको इमान्दारी छन् भन्ने कुरो त पहिला सबभन्दा पहिला जनताले हामीलाई हेर्नु पर्यो, हाम्रो ब्याकग्राउन्ड हेर्नु पर्यो। यिनीहरू कसैको लागि काम गरिरहेका छन् कि रियल जनताको लागि भने त जनताले पत्याउनु पर्यो नि त, हामीले मात्रै टाउको ठोकेर त हुँदैन होला। त्यो एउटा कुरा भयो। अर्को कुरो फेरि पनि यो व्यवस्था अघि तपाईँले व्याख्या गर्दै गर्दाखेरि 2007 सालमा फेरि फर्की म नेपाली काङ्ग्रेसले यो मुलुकमा आन्दोलन गर्दै गर्दा के नेपाली काङ्ग्रेसले मात्रै चाहेर आन्दोलन भएको थियो कि त्यहाँ कुनै छिमेकी राष्ट्रहरू पनि थियो त? त्यो पनि खोज्नुपर्ने होला। म अहिले तपाईँको प्रश्नको पछाडि आउँदै गर्दा पहिला भने मैले, त्यसो भने यो नेपाली काङ्ग्रेसको भातृ सङ्गठन मुक्ति सेना को थियो त? मुक्ति सेना त्यो पनि खोजी गर्नुपर्ने होला। त्यहाँ त बिहार रेजिमेन्टको 11 र 12 को दुई बटालियन नै आफ्नो के भन्छ कपडा फेरेर ड्रेस फेरेर हतियार बोकेर आएको थियो त सर। त्यतिले नपुगेर फेरि बङ्गाल राइफल्सको 31 र 32 त्यो 4 बटालियनले राणा शासनलाई हटाएर अनि नेपाली काङ्ग्रेसको नाममा लडेको होइन र।
राणा शासन चाहिँ कस्तो थियो भन्नुहोस् न, यहाँले प्रसङ्ग निकाल्नुभयो, राणा शासन वास्तवमै निरङ्कुश थियो?
अब यस्तो निरङ्कुश त नेपालमा अलिअलि निरङ्कुश थियो, नभएको होइन, तर त्यतिखेरको संसारको हेर्दाखेरि निरङ्कुशै थियो। त्यतिखेरको निरङ्कुशताको अहिले तपाईँ दाँच्नुहुन्छ, अहिले वर्तमान भारतमा गएर हेर्नुहोस् न, भारतको सरकार विरुद्ध बोल्न पाउनुहुन्छ तपाईँ? त्यहाँको सञ्चार माध्यमहरूले भारतको सरकार विरुद्ध गऱ्यो भने त त्यो सिद्धियो त, त्यो त व्यक्ति सिद्धियो त्यहाँ। भने अहिलेको लोकतन्त्र सबभन्दा विश्वमा सबभन्दा ठुलो लोकतन्त्र भएको देश भनेर भारतले आफूलाई भन्दै गर्दाखेरि त अहिले सरकारको विरुद्धमा बोल्न पाउँदैन त्यहाँ। अनि हामी ऊ बेलाको निरङ्कुश भन्न पाइने कि नपाइने त्यो पनि हेर्नुपर्ने हो, खोज्नुपर्ने होला। त्यस कारण मैले अघि तपाईँलाई जोडेँ, 7 सालमा त्यसरी परिवर्तन गराएको थियो। परिवर्तनपछि 7 सालमा परिवर्तन पछाडि नेपालमा त इन्डियन दूतावासको नेतृत्वमा क्याबिनेट मिटिङ बस्थ्यो नि त, होइन? अनि त्यसो भए नेपालीको लागि परिवर्तन भएको छ कि इन्डियाको लागि भएको छ त? त्यति मात्रै होइन,
अवश्य पनि जसको चाहिँ इन्ट्रेस्टमा बस्नुपर्ने थियो, उसले जे चाहन्थ्यो त्यो भइराखेको थियो। तर पछिल्लो समयमा
त्यतिखेर अब म आउँदैछु, फेरि आउँदैछु। 7 सालमा त्यसो भयो। त्यति मात्रै भएन सर, ल्याएर हाम्रो उत्तरको छिमेकीमा त इन्डियन आर्मी राखेर सुरक्षा, हिमालयन सुरक्षा बेल्ट भनेर सुरक्षाकर्मीहरू इन्डियन उनी राख्यो त, होइन र? र नेपालमा नेपाली भाषामा पढाइ हुँदैन थियो, नेपालको आफ्नो पैसा चल्दैन थियो यहाँ, होइन र? तपाईँ हामीले प्रजातन्त्र भनेर उफ्रिँदै गर्दा, 7 सालमा प्रजातन्त्र भनेर उफ्रिँदै गर्दा त्यो प्रजातन्त्र कसको लागि थियो, के थियो, गण्डकी के अरे कोशी सम्झौता किन भयो, गण्डक सम्झौता किन भयो, यी इतिहास हेर्नु पर्दैन भने, होइन? ल त्यो एउटा कालखण्ड भयो। अब 7 सालदेखि फेरि 17 सालसम्म एउटा कालखण्ड सिद्धियो, छोडिदिउँ त्यसलाई, त्यसको प्रश्न।
17 सालदेखि 47 सालसम्म।
17 सालदेखि अब 45-46 सालसम्म तपाईँ हामीले भनेको निरङ्कुश राजाको व्यवस्था। त्यसो भने त्यो 7 सालदेखि 17 सालसम्म चाहिँ गण्डकी पनि जाने, कोशी पनि जाने, यहाँ भएभरको हाम्रो अस्तित्व सबै जाने, नेपालको सरकारको क्याबिनेटमा इन्डियन राजदूत बसेर निर्णय गर्नुपर्ने, त्यो चाहिँ प्रजातन्त्र तपाईँ हामीले व्याख्या गरेको। अनि 17 सालदेखि 46 सालसम्म एउटा खोला नलाएर जानु नपर्ने, नेपालको अस्मिता बचाएर राख्ने चाहिँ फेरि निरङ्कुश, यो पनि व्याख्या पनि खोज्नुपर्ने होला नि तपाईँ हामीले, किन यस्तो भन्यो?
यसको मतलब के हो? यहाँले के भन्दै हुनुहुन्छ, राजतन्त्र जति बेला हामी 30 वर्षे राजतन्त्र कालमा थियौँ त्यो अहिलेको भन्दा उन्नत थियो
होइन, अहिलेको भन्दा सुरक्षित थियो, सुरक्षित थियो, राष्ट्रियताको सुरक्षित थियो, त्यहाँ सुरक्षित थियो।
देशको हिसाबमा, राष्ट्रियताको सुरक्षाको हिसाबमा?
त्यति मात्र होइन, त्यतिखेर करिब करिब 193वटा वस्तु हामीले आयात गर्दै गर्दा राजतन्त्रको अन्तिम अन्तिममा आउँदाखेरि त हामी जम्मा 60वटा मात्रै आयात गर्दा पुग्ने भएको थियौँ त। ठुला ठुला उद्योग धन्दा त त्यही निरङ्कुश भनेको व्यवस्थामा खुलेको हो। हजारौँला रोजगार त त्यही निरङ्कुश भनेको व्यवस्थामा पाएको, के अरे रोजगार दिइन्थ्यो नेपालीहरूलाई।
अनि अहिले त्यो सबै मास्नेलाई चाहिँ हामी लोकतन्त्र उन्नत भनेर चिच्याइदिनु पर्ने, मानिदिनु पर्ने, अनि नेपालको हितमा भएको निरङ्कुशसहित राम्रोलाई त राम्रो भन्ने आँट गर्नुपर्ने होला नि त। मेरो भनाइ त्यो त्यही बेलामा, त्यही निरङ्कुश भनेको बेलामा त्यहाँ हाम्रा राजाहरू अमेरिका, युरोप अनि यही इन्डियामा जाँदाखेरि कत्रो मान थियो, सम्मान थियो। अहिलेको के छ अवस्था? प्रधानमन्त्री हिँड्दाखेरि के के अवस्था छ? त्यो त हामीले भोगेको कुरा होइन र। त्यसो भएको हुनाले हाम्रा अहिलेका दलहरू नेपालको होइनन् है, यिनीहरू बाहिरबाट सञ्चालित हुन्, बाहिरको हितको लागि काम गर्छन्, नेपालीको हितमा काम गर्दैनन्। त्यसो भएको हुनाले यहाँ भएको नेपालमा भएको उद्योग धन्दा सबै सिद्धियो। नेपालीहरूको आफ्नो श्रम बेच्न, यहाँका शिक्षित भनेको युवा युवतीलाई श्रम बेच्नको लागि विदेश जानुपर्ने भयो। अनि यसलाई चाहिँ लोकतन्त्र भनेर हामी खुसियाली मनाएर बस्नुपर्ने त। त्यस कारण मैले जोडेँ तपाईँलाई, हामीले भनेको जस्तो व्यवस्था भयो र आम नेपालीहरूले साथ दिनुभयो भने भएभरका नेपालीहरूलाई यहीँ रोजगार दिन सक्छ। रोजगार भनेको यहाँ कृषि छ।
जस्तै हामी कुरा गर्दैछौँ, हाम्रो श्रमको बजार अन्तर्राष्ट्रिय बजार बनेको छ र हाम्रो श्रम हामी सस्तोमा अन्तर्राष्ट्रिय बजारमा बेच्न बाध्य भएका छौँ। अहिलेको राजनीति, अहिले राजनीतिक घटनाक्रम, देशमा भइरहेको चरम लापरवाही, भ्रष्टाचारी, मूल्यवृद्धि, यी सबै कुरादेखि लिएर श्रम बजारलाई हेर्ने हो भने राजनीतिमा कहाँ को चुक्यो?
अब एक त पहिलो त नेपालमा नीति निर्माणमा जो जो पुग्नुभयो उहीँ चुक्नुभयो। उहाँहरू नेपालको लागि अब एक हिसाबले के भयो भने यो एउटा विज्ञापन जस्तो गरेर हामी हौँ है नेपालको लागि मुक्तिदाता भनेर आउनुभयो, तर उहाँहरू नेपालीको लागि थिएन। मैले यो किन जोडेँ भने हामी कृषिमा आधारित अर्थतन्त्र थियो हाम्रो, त्यसले धेरै कुरो निर्धारण गर्थ्यो, अरू उत्पादनहरू पनि थिए, त्यसलाई सिद्ध्याइयो। अब यो चाहिँ एउटा योजनाबद्ध ढङ्गले सिद्ध्याएको क्या। यो किन सिद्ध्याएको छ भने नेपालीलाई सधैँभरि मागेर राख्ने, गरिब सहयोग गरिराख्ने, त्यसो भए दयाले हामीलाई मित्र राष्ट्रहरूले सहयोग दिए हो त खोजी गर्नुपर्ने व्यवस्था यहाँ हो। कुनै पनि छिमेकी राष्ट्रले आफूभन्दा राम्रो होस् भनेर सहयोग गर्दैन। सहयोग किन गर्छ भने मैले यसलाई दिइरहनु पाऊँ र मेरो काम लगाइरहनु पाऊँ, यसलाई जोतिरहनु पाऊँ, त्यसको लागि सहयोग दिने हो। अनि हामीले चाहिँ त्यसैलाई चाहिँ सफलता मान्यौँ। जस्तै यसमा अलि अस्ति नै गगन थापाजीहरूले यसमा अमेरिका जाने यति माग्ने, चाइनामा जाने यति माग्ने, इन्डियामा गएर यति माग्ने भन्नुभयो। मागेर संसारमा धनी भएको देश को छ देखाइदिनु त मलाई, छ कहीँ?
तर यसलाई त फरक तरिकाले व्याख्या गर्नुपर्छ होला नि त। हामी अहिले बाँच्न नसक्ने अवस्थामा पहिला बाँचौँ, बाँचिसकेपछि हाम्रो हातखुट्टा बलियो हुन्छ अनि हामी फेरि उनीहरूलाई नै दिन सक्ने बन्छौँ भन्ने होला नि त। यसरी व्याख्या गर्न सकिँदैन?
त्यस्तो हुँदैन, सकिन्छ, तर त्यो चाहिँ अलि धरातलमा पुगिँदो रहेछ। हामीसँग जमिन छ, हामीसँग युवाहरू छन्, त्यो जमिनलाई युवाहरूलाई व्यवस्थापन गरेर काम गराउने भए यहीँबाट हामी आफै एक वर्षमै हामी एउटा रिजल्टमा पुग्न सक्छौँ। किनभने एउटा बाली पहाडमा 6-7 महिना लाग्छ, तराईमा 60 दिनदेखि बाली उत्पादन हुन्छ। 2 महिनामा राम्रो व्यवस्थापन गरेर यत्र बाँझा जमिनहरू छन् त्यसलाई गर्ने हो भने त के हामी माग्नुपर्ने हुन्छौँ र? बाँच्छौँ नि त। त्यो एउटा कुरा भयो। अर्को कुरो हाम्रो मानसिकता पनि चेन्ज गर्नुपर्ने छ आम नेपालीहरूको, हामी पनि सबैको, हामीले पनि यो पहल गर्नुपर्ने होला। किनभने यो 46 सालपछि चाहिँ खालि हुन त योभन्दा पहिला पनि त्यस्तै रहेछ। अलिकति मैले अध्ययन गरेँ, गर्दाखेरि राणाहरूको बेसरी गाली गरेर काङ्ग्रेस आयो सत्तामा, पछि फेरि यो पञ्चायतलाई कङ्ग्रेस र कम्युनिस्टले बेसरी गाली गरेर सत्तामा आउनुभयो होइन। अनि अहिले भर्खर तपाईँ हाम्रो यहाँ नयाँ पार्टीहरूको उत्पादन पनि त्यस्तै भएको छ कि अहिले भएको पार्टीलाई मस्तसँग गाली गर्ने अनि सत्तामा जाने, शिरोमणि भयो।
गाली शिरोमणि नै भनिने
गाली गर्न सट्टा काम गरे भए हुन्थ्यो नि त। अब म तपाईँलाई 46 सालपछिको इक्जाम्पल दिन्छु। 46 सालमा आम नेता, काङ्ग्रेसको होस् कम्युनिस्टको होस्, आम नेताहरूले मर्न जाऊ भन्दाखेरि मर्न जान तयार थिए जनताहरू। त्यतिखेर ल तिम्रो मर्न जानु पर्दैन, तिम्रो लागि यति काम गर भनेर भनिदिए भए त सबै काममा बिजी हुन्थ्यो नि त। तर काममा लगाइएन नि त नेताहरूले। त्यतिखेर के गर्यो भने फलाना टाउको फुटाएर भए पनि आफ्नो कुरो भनेर आऊ, कुरा गर, त्यसलाई कुट लखट परेको बेहोर्ला आशा देखाइयो होइन।
आशा देखाइयो।
भनेपछि मान्छेको स्वभाव के आउँछ भने सजिलोसँग बाँचिन्छ भने अप्ठ्यारोमा जाँदैन होइन र। त्यस कारणले हामीले के भने गाली गरेर अर्कालाई एकछिन झम्टेको भएर पैसा आउँछ भने किन खेतीपाती गर्नु, यसरी त्यहाँबाट बिगार्दै बिगार्दै।
अनि यहाँले अहिले पुरानाहरूलाई गाली गरिराखे।
मैले पुरानोलाई गाली गरेको छैन, मैले गाली गरेको छैन, किनभने उहाँले गरेको कामलाई गाली गरेँ हो होइन। मैले अहिले भनौँ न तपाईँलाई अलिकति भनौँ, कुनै बेला म पनि एमालेको एउटा ठाउँमा काम गरेकै हो होइन र, पछि कहाँ कहाँ जोडियो आफ्नोमा छ।
तर त्यहाँ उहाँहरूले मलाई जुन हिसाबले क्लास लिएर म पार्टी सदस्य बनाएको थिएँ त्यो त भएन नि त। मेरो घर सिन्धुपाल्चोक, गाडी जानुपर्ने सिन्धुपाल्चोक, थामकोटमा उँधो लागेपछि सिन्धुपाल्चोक कहिले पुग्दैन म छोडेर हिँडेको हो। अहिले पनि कतिपय साथीहरू गलत भनेपछि नेपालको राष्ट्रियता के हो, नेपालको उत्पादन हामीलाई बाँच्नलाई हामी स्वाभिमानी कसरी हुन्छौँ, हामी आत्मनिर्भर कसरी हुन्छौँ, त्यो चाहिँ खोजेर त्यसमा काम गर्नुपर्ने ठाउँमा खालि गाली गरेर अर्कालाई गाली गरेर मात्रै सम्पन्न हुन्छौँ भन्ने भ्रममा परेको हुनाले आजको अवस्था यो छ हो नि।
गलत बाटोमा दौडिन थाल्यो। तपाईँ नयाँ पार्टी, नयाँ योजना, नयाँ उत्साह लिएर आउनु भएको छ होइन? जस्तै एउटा कुरा भनिदिनुहोस् त, देशको युवाहरू चाहिँ विदेशमा गएर आफ्नो श्रम बेचेका छन्, यहाँले अघि नै व्याख्या गर्नु भइसक्यो। त्यो विदेशमा गएर श्रम, सस्तो मूल्यमा श्रम बेचेको युवालाई चाहिँ स्वदेश फर्काउन, अनि गाउँ रित्तो भइसक्यो, मानिसहरू कुनै न कुनै कामको सानो भने पनि आम्दानीको खोजीमा सहर पसेका छन्, त्यो युवाहरूलाई चाहिँ आशा देखाएर र विश्वास पनि जगाएर गाउँमा पठाउनको लागि, फिर्ता गराउनको लागि के योजना हुनुपर्थ्यो सरकारसँग अथवा यहाँहरूसँग के योजना?
अब सरकारसँग त हरेक मान्छे प्रत्येक मैले देखाएको छु उसको योग्यता अनुसार, योग्यता र क्षमता अनुसार प्रत्येक घरकोलाई रोजगार दिने नीति हुनुपर्थ्यो सरकारले। त्यसो भनेर सबैलाई डक्टरले बनाउनु पर्ने, यसरी टिभी च्यानलमा बोल्नुपर्ने भन्ने होइन, योग्यता अनुसार गर्नुपर्थ्यो। जसरी अहिले आम मान्छे खाडीमा जानुभएको छ, उहाँहरूको अवस्था त श्रमै गर्ने हो नि त, त्यहाँ सबभन्दा तल्लो श्रम गर्ने हो नि त, शारीरिक श्रम गर्ने हो नि त।
शारीरिक श्रम,
त्यहाँ त 24 घन्टाको त्यस्तो गरममा खट्नुपर्छ र थोरै पैसा कमाउनुहुन्छ। त्यो पैसा घरमा सुरक्षित छ कि छैन त्यो पनि थाहा छैन। आउँदा श्रीमती हुने कि होइन, सम्पत्ति चाहिँ श्रीमती पनि सिद्धिएको छ धेरैको, यो विकृति पनि छ नि।
विशेष गरी चाहिँ रेमिटेन्स आएको पैसा चाहिँ उत्पादनमूलक काममा भन्दा उपभोग्य क्षेत्रमा बढी खर्च हुन्छ।
अब म एउटा इक्जाम्पल दिन्छु। मैले चिनेको एउटा मेरो गाउँको भाइ एउटा थियो, छिमेकी गाउँको, ऊ कतार गएर काम गरेर आउनुभयो। 2 वर्षमा उसले आउँदाखेरि त्यहाँ घर यहाँ गाउँमा के देख्यो भने अर्का मान्छेहरूले त्यो पल्सर चढाएर हिँड्ने भइसकेको थिए। अनि उसलाई पनि पल्सर चढ्न मन लाग्यो। 2-4 लाख कति लिएर आएको थियो, त्यसले सबभन्दा पहिला उसले पल्सर किन्यो। त्यसपछि बुढीलाई र छोरछोरीलाई लिएर ऊ रेस्टुरेन्ट रेस्टुरेन्ट खान थाल्यो, हिँड्न थाल्यो, किन यहाँको ट्रेन्डै त्यस्तो छ, काम गरेर खानुपर्छ भन्ने छैन। अनि त्यो पैसा सिद्धियो। त्यसपछि त्यो सस्तोमा 1 लाखमा फेरि कसैलाई बेचेर मोटरसाइकल बेचेर ऊ फेरि दुबई गयो, के अरे कतार गयो। हेर्नु त कस्तो अवस्था छ। उसले त्यो 4 लाख रुपियाँ लिएर आएकोलाई यहाँ सरकारले यो योजनाबद्ध ढङ्गमा लगानी गर्ने ठाउँ राखिदिएको भए त्यो फेरि त्यसरी जानुपर्थ्यो। सधैँभरि बाहिर गएर बस्नु पर्थ्यो र त्यहाँ त सरकारको पनि स्वार्थ छ नि त। किन स्वार्थ छ भने आम नेपाली युवाहरू यहाँ बसे भने अस्ति भर्खर बालकुमारीको घटना जस्तो घटिरहन्छ, सरकारको नाङ्गो हुँदै जान्छन् होइन। यहाँ विरोध गर्ने त युवा शक्तिहरू हुन्, यिनीहरूलाई जुन जुन नाममा हुन्छ बाहिर पठाइदिनु पाए यहाँ त मजासँग रेमिटेन्स पठाउँछ, देश कोल्याप्स पनि भयो, के अरे आर्थिक अवस्था सिद्धि पनि हाल्दैन, आफू मस्तसँग बच्न पाइयो, के बसेर खान पाइयो, सुविधा खान पाइयो।
बसेर खान पाइयो।
मैले किन जोडेँ भने यो फेरि जोड्नु पर्ने जरुरत छ। अहिले हरेक गाउँपालिकाहरूमा त्यो दरबार भनेर त भन्यो नि, सिंहदरबार भन्यो नि, साँच्चै सिंहदरबार जस्तै त्यो अरबौँ 50 करोड 40 करोडभन्दा घटीको त कुनै पनि भवन छैन। त्यो भवनको उपयोगिता के त? त्यसले के दिन्छ तपाईँलाई? प्रत्येक निर्वाचितलाई 50 करोडभन्दा 50 लाखभन्दा बढीको गाडी चढ्नु परेको छ, त्यसले तपाईँलाई यो देशमा देश यो हालतमा हुने त यही कारण होइन र, होइन र?
भनेपछि यो संहितामा आउला नि त हामी फेरि एकपटक, जस्तै संहितामा आउनुभन्दा अगाडि म अलिकति प्रसङ्ग बदल्न चाहेँ क्या यहाँसँग, म यहाँमा फेरि आउनेछु। यो संहिता र यहाँको पार्टीको संहिता, राजतन्त्र अनि धर्मनिरपेक्षताको बारेमा हामी पछि कुरा गरौँला। यहाँ त ग्रेटर नेपालको अभियन्ता पनि हो नि। यो ग्रेटर नेपाल भन्ने जुन यहाँले अहिले भाष्य प्रयोग गर्दै अनि एउटा अभियानमा हिँड्नु भएको छ नि, यो अहिलेको समयमा कति सान्दर्भिक छ?
अब यो सान्दर्भिक चाहिँ यो एउटा ऐतिहासिक कुरा हो, फेरि साँचो कुरा हो, झुटो होइन यो। मैले किन जोडेँ भने नेपाल तपाईँ हामीले पढेको कुनै पनि इतिहासमा कतै नै भेट्नुहुन्छ टिस्टा काँगडासम्मको नेपाल थियो भन्ने कुरो त भेट्नुहुन्छ। त्यसमा त्यो टिस्टा काँगडासम्म थियो भन्ने कुरा कहाँ छ रहेछ भनेर खोज्नु पनि पर्ने रहेछ। अनि किन आज त्यो टिस्टा काँगडा भएन भनेर त्यो पनि खोज्नुपर्ने। त्यस भएको त्यो खोज्दै गर्दा हामी टिस्टा काँगडा पनि पुगेकै रहेछौँ। हाम्रा पुर्खाहरू त्यहाँ त्यत्रो विशाल नेपाल बनाए। पछि मे 15 1815 मा अख्तर लोनी र अमरसिंह थापा बिच, त्योभन्दा अगाडि फेरि एउटा कुरो हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ बमशाह, चौतारिया बमशाह भन्ने नेपालको इतिहासमा मलाई लागेको, मेरो अहिलेसम्म अध्ययनले त्यही बताउँछ। अब यो तपाईँको मिडिया हेरेर अझ खोजेर यो सब रहेछ भनिदिनु मान्छे आउनुभयो भने मेरो लागि राम्रो हुन्थ्यो। सबभन्दा पहिला बिकेको मान्छे चाहिँ बम शाह भन्ने कुरो मैले अहिलेसम्म भेटेको हो। उनले चाहिँ त्यो इन्डियन के अरे अङ्ग्रेजसँग सन्धि गरेर युद्ध त्याग दिएपछि नेपालको महाकालीभन्दा पारीको भूभाग छोड्न बाध्य हुनु पर्यो। त्यो छोड्नको लागि मे 15 1815 मा अख्तर लोनी र अमरसिंह थापा बीच सन्धि सम्झौता भयो।
बिचको सम्झौता भयो।
त्यो सम्झौताले महाकालीभन्दा पारी हाम्रो भूमि छोडेर वारी आउनु पर्यो। अब कालीबाट महाकालीबाट टिस्टासम्म हाम्रो भूमि त थियो होइन, पछि त्यो पनि विभिन्न कारणले हामीले गुमायौँ, सिद्ध्यायौँ। त्यसकारण त्यो इतिहास साँचो इतिहास हो, यसलाई हामीले त उठाउनुपर्छ भन्ने हिसाबले उठाएको। त्यसपछि यो लामो कालखण्ड हुँदै गयो। अब यो बिचमा मैले भने बमशाह पछाडि हाम्रा गजराज मिश्र र चन्द्रशेखरहरू पनि, उपाध्यायहरू पनि उसको बमशाहकै मार्गमा हिँडे, जसले गर्दाखेरि हामीले फेरि भएको महाकालीदेखि लिएर टिस्टासम्मको भूमि त हामीसँग थियो, त्यो पनि गुमाएर अनि अहिले जत्रो नि अहिलेभन्दा सानो भूमिमा बाध्य भयौँ। त्यो त्यस्ता त्यस्ता छलकपटबाट नेपालहरूको भूमि गएको हुनाले त्यो एउटा कालखण्ड भयो। अब पछिल्लो पाटोमा जब नेपाल इन्डियाबाट अङ्ग्रेजहरू बिदा भइसकेपछि यो सन्धि त हामीले अङ्ग्रेजसँग गरेका थियौँ नि, इन्डियासँग थिएन नि। अङ्ग्रेजले नै जाने बेला 30 अक्टोबर 1950 मा सन्धि गर्यो र हामी जे जस्तो अवस्था थियो त्यही अवस्थामा फर्क्यौँ भनेपछि त हाम्रो भूमि त फेरि टिस्टा काँगडा भयो नि त। त्योभन्दा अगाडि 31 जुलाई 1950 मा भर्खर बनेको इन्डियासँग नेपाल र उसको शान्ति सम्झौता भयो। त्यो सम्झौतामा के अरे इन्डियाले पनि योभन्दा अगाडि त्यसको धारा 8 मा छ, योभन्दा अगाडि अङ्ग्रेज ब्रिटिस इन्डियासँग भएको सन्धि सम्झौता सबै खारेज गरिन्छ भनेर स्वीकार गरेपछि त हामी फेरि टिस्टा काँडा पुग्यौँ नि त। यो कानुनी आधार यो भएको हुनाले हाम्रो भूमि टिस्टा काँडा नै हो भनेर हिँडेको हो।
अब यसको कानुनी आधार लिएर हामी जाने ठाउँ कहाँ हो र यो चाहिँ वास्तवमा सम्झौता के थियो भनेर भेट्ने आधार चाहिँ नेपालसँग के छ भन्नुहोस् त?
अब नेपालमा त यही भएको सन्धि सम्झौता नै हुन्। सन्धि सम्झौता जुन दुईटा देशको राष्ट्रहरू दुईटा देशले गरेको सन्धि त्यही त हो।
ल, हाम्रो देशमा त हामी छ कि छैन भेट्न सक्छौँ कि सक्दैनौँ थाहा छैन, बेलायत गयो भने यो कुरा भेट्न सकिन्छ?
सकिन्छ, किन नसक्नु, बेल सकिन्छ।
त्यसो भने अहिले हाम्रो नेताहरू जो विस्तारवाद भनेर विस्तारवाद भनेर गाली गर्नुभयो भारतलाई लामो समयसम्म, त्यो आफू अहिले सरकारमा पुगिसकेको अवस्थामा यो विस्तारवाद विरुद्ध हाम्रो भूमि यहाँसम्म हो, टिस्टासम्म हो, काँगडासम्म हो भनेर जान नसक्नु पछाडिको कारण के हो?
त्यो चाहिँ यसो हो नि त। यसमा दुईवटा कुरा हेर्नुपर्ने छ। नेपाली जनतालाई यही नेताहरूले भारत विरोधी बनाएकै हो, भारत विरोधी जनमत निर्माण गरे। अब त भारतको विरोधी नभई त भोटै नपाउने भयो। तर हाम्रा नेताहरू फेरि उता इन्डियामै सञ्चालित छन्। हेर्नुहोस् त यस्तो कस्तो धर्म सङ्कट भयो। त्यसो भएको हुनाले हामीले अहिले आएको अहिले भर्खर हेर्नुहुन्छ भने अस्ति मिडिया पनि पाउनु भएको थियो तपाईँले, यो कति हो थाहा छैन, तर योभन्दा पहिलाको चुनावमा, अगाडिको चुनावमा एमालेको मेचीकालीमा अभियानमा चाहिँ इन्डिया दूतावासले यति पैसा लियो भने आयो। हेर्नुहोस् है, सबभन्दा राष्ट्रवादी केपी ओली, हेर्नुहोस् त यहाँ। र यो किन हुँदो रहेछ भनेर खोज्दै गर्दा के भयो भने नेपालमा जितेर आउने शासकले मात्रै इन्डियाको हितमा उसको स्वार्थमा काम गर्छ नि त। त्यसो भएकोले त्यो जित्ने सक्ने स्वार्थ मान्छेलाई चाहिँ इन्डियाले नै भारत विरोधी भनेर एउटा खालको ऊ बनाइन्छ, आकृति बनाइन्छ, खर्च गरेर ल मलाई यो भनेर गाली गर, त्यसकारण
तैँले जित्छस्
तैँले जितेपछि मेरो काम गर, त्यसको लागि खर्चदेखि लिएर सुरक्षा सबै ग्यारेन्टी इन्डियाले गरिदिन्छ। अनि त्यस्तो राष्ट्रवादीहरूले नेपालमा शासन गरेपछि तपाईँ हाम्रो के हुन्छ भन्नु त? त्यसैले अनि सीमा खोज्न सक्छ त?
होइन। अब हामी सीमाको कुरा गर्दा चाहिँ हामी ग्रेटर नेपालमा जान्छौँ। अहिले जे जति अहिले छ यसलाई स्थायी रूपमा हामी सम्हाल्न सक्ने अवस्थामा छौँ कि छैनौँ, यो फरक प्रसङ्गमा व्याख्या गर्नु पर्ला। भनेपछि त्यो ग्रेटर नेपाल भन्दै हामी टिस्टा र काँगडासम्म खोज्न थाल्यौँ भने त्यो अबको परिप्रेक्ष्यमा चाहिँ अब सम्भावना हुन्छ र?
होइन, यस्तो यो एउटा इतिहास जहिले पनि साँचै हुन्छ, साँचो नै हुन्छ।
साँचो पनि हुन्छ।
त्यसमा फेरि यो साँचो इतिहास खोज्ने कर्तव्य तपाईँ हाम्रो पनि हो, साँचो इतिहास। किन इतिहास काहीँ न काहीँ झुटो पनि लेखाइन्छ, तर यो हाम्रो चाहिँ लेखाइएको झुटो इतिहास होइन, साँचो इतिहास हो। यो खोजी गर्नुपर्छ, यसलाई जीवन्त राख्नुपर्छ भन्ने एउटा कुरा भयो होइन। अर्को कुरो भने अहिले नेपाल भएको नेपाललाई को अवस्था के छ त भन्ने अवस्थामा
होइन, हामी यसलाई नै सम्हाल्न सक्छौँ कि सक्दैनौँ स्थायी रूपमा भन्ने कुरो छ क्या।
अब हो यसैको लागि स्थायी रूपमा सम्हाल्नको लागि पनि यो अहिले विदेशबाट सञ्चालितहरूको ले बनाएको राज्य यो सत्तालाई नहटाएसम्म सकिँदैन। यो अटोमेटिक देशलाई सिद्ध्याउनको लागि बनाएको संविधान, त्यो संविधानबाट बाँधिएको व्यवस्था यो रहेसम्म त सकिँदैन। यहाँ विभिन्न बहानामा राष्ट्रियताको कुरा गरिन्छ, राष्ट्रवादको कुरा गरिन्छ, अनि जे जे गर्दाखेरि यसको मेरुदण्ड भाँच्न सकिन्छ त्यसैलाई भाँचिन्छ। त्यो भए त अनि सिद्ध्याउनको लागि हो नि त। त्यसलाई मैले अघि जोडेँ, नेपालमा हरेक मान्छेहरू उदाउँदाखेरि इन्डियाको विरोध गर्नु पनि बाध्य छ, तर हामी विरोध गर्दैनौँ। हाम्रो भनाइ के भने हाम्रो घरको झारहरू हामीले उखाल्न पाउनुपर्छ नि त, हाम्रो घर सफा गर्न हामीले कुचो लाउनु पाउनु पर्यो नि त, अन्तर्राष्ट्रिय ऊ होला नि त। त्यो गर्दाखेरि इन्डियाको टाउको किन दुख्नु पर्यो? अनि यो घरको छिमेकी यो नाला खन्न पनि उसको त्यति मात्र छोड्दैन न, यो धुलीखेलबाट तातपानी जाने सडक त्यो ठुलो पार्नलाई हुँदैन, अनि लुकी लुकी गर्नुपर्छ। तपाईँको हामी कहाँ छौँ ल भन्नु त? बिपी राजमार्ग अहिले भनेको त्यो 4 लाइनको हो, तपाईँ अहिले भर्खर हेर्न सक्नुहुन्छ, त्यसको डिजाइनहरू छन् होइन। अनि अहिले किन के भन्छ भने त्यहाँ इन्डियनले बनाउनु दिएन, अनि हामी दुई लाइनमा सीमित भयौँ। अनि हामी के कहाँ छौँ त अहिले?
अब यो चाहिँ अवस्था परिवर्तन गर्नको लागि के हामीले अहिलेको संविधानमा टेकेर चाहिँ गर्न सक्दैनौँ?
हो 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 सम्भव छैन, किनभने अहिलेको संविधान भनेको इन्डियनहरूको स्वार्थ पनि त्यहाँ सम्बोधन भएको छ, अमेरिकी स्वार्थ पनि सम्बोधन भएको छ, चाइनिज स्वार्थ पनि अलिअलि त्यहाँ सम्बोधन भएकै होला, युरोपियन पनि छ। यी स्वार्थै स्वार्थको पोकोलाई अँगालेर हामीले नेपालमा सुधार गर्छु भन्नु चाहिँ यो मूर्खता हुन्छ, यो सकिँदैन।
हामी स्वाभिमानी नेपाली भएर चाहिँ शब्दमा मात्रै बाँचेको हो।
अहिले त त्यही हो, हामी स्वाभिमानमा त भनेनौँ, स्वार्थमा भन्यौँ, सामाजिक सञ्जालमा रङ्ग्याउन सक्यौँ हामी स्वाभिमान भनेर, तर व्यवहारमा त गरेनौँ नि। व्यवहारमा गर्ने हो भने सम्भव छ फेरि अहिले पनि।
यो हाम्रो नेताहरूलाई तपाईँहरूले स्वाभिमान किन बिक्री गर्नुभयो भनेर आँखा जुदाएर सोध्न सक्ने मान्छे चाहिँ यो देशमा अब को छ?
अब तपाईँ होला, म होला, आम मान्छेहरू होला, नभएको त छैन, छन् नि, यहाँ पनि छन् नि।
तर पार्टीहरूले आफूभन्दा तलको वरीयतामा जो आफ्नो उत्तराधिकारीको रूपमा पार्टीभित्र नयाँ उत्तराधिकारी जन्माउँदैछ, तयार गर्दैछ, त्यो उत्तराधिकारीले आफ्नो अभिभावकलाई किन यो प्रश्न सोध्न सक्दैन?
होइन, यो चाहिँ यस्तो रहेछ, आफ्नो क्षमतामा विश्वास नगर। आफ्नै क्षमतामा विश्वास भयो भने उसले आफैले गरिहाल्छ। क्षमतामा विश्वास भएन भने नेपाल विकास गर्न कसले रोकेको त यहाँ? नेपालको यत्रो प्राकृतिक स्रोत छ, सबै कुरो छ यहाँ, कृषियोग्य भूमि छ, यो झापादेखि लिएर संसारको सबभन्दा अग्लो सगरमाथासम्म हाम्रो भूमि छ। त्यहाँभित्र यो चाहिँ फलफुल हुनेछ भनेर राज्यले पहिचान गरेर यहाँ अरबतिर जाने मान्छेहरूलाई लौ यो काम गर, त्यो खर्च युरोप जाने मान्छेहरूलाई त्यो तिम्रो खर्च राखेर यहाँ लगानी गर उत्पादनको ग्यारेन्टी हामी राज्य भयौँ भनिदियो भने त संसारको फलफुलको देश बनाउन सकिन्छ नेपाल। सगरमाथा देश मात्रै होइन, अहिले सगरमाथाको देशमा भनेर पर्यटन आउँछन्, तर फलफुलको देश पनि हेर्न जानु पर्यो भने आउँछन्, त्यो पनि छ। फलफुल संसारको फल्ने फलफुल यहीँ फल्छ।
तर हामी 70% भन्दा बढी खाद्यान्न, फलफुल, तरकारी विदेशबाट लिएर आउँछौँ।
हो, यो दुर्भाग्य यही छ। अघि मैले भने नि, हाम्रो यसमा राज्यलाई गाली गर्ने एउटा प्रविधि रह्यो, विदेशीलाई गाली गर्ने प्रविधि रह्यो। तपाईँ हामीले आफ्नो ल्यागतमा केही गरौँ भन्ने चाहिँ किन रहेन त? त्यहाँ पनि छ नि त। तपाईँ हामीले आफ्नो खेत राम्रोसँग खनेर उत्पादन गऱ्यौँ भने त्यहाँ भारतीय मुर्दाबास भन्नुपर्ने छ, जरुरत छ र छैन नि?
अरूलाई गाली नगरिकन हामी आफैले गऱ्यौँ भनेर त नकिन्ने सुविधा त हामीलाई छ नि, होइन?
आफै गरौँ भने छ नि, छ नि। अहिले हामीले तपाईँले जोड्नुभयो, मैले फेरि जोडेँ, हामी दसैँमा बोका पूजा गर्नुपर्ने, अनि त्यो बोका चाहिँ इन्डियाले अथवा बङ्गलादेशले पालिदिनु पर्ने, अनि राष्ट्रवादको कुरा गर्ने अनि भारतीय के अरे विस्तारवाद मुर्दाबाद भन्ने यस्तो नि हुन्छ। आफूलाई चाहिने बोका आफै उत्पादन गरे भयो नि त। तिहारमा हामी भाइटिका लगाउनु पर्ने, अनि फुल चाहिँ इन्डियाले के अरे फलाइदिनु पर्ने, यो पनि हुन्छ। आफूलाई चाहिने फुल आफैले फलाउनु सक्ने त छ त सम्भावना, त्यो नगर्ने अर्कोलाई गाली मात्रै गरेर हुँदैन।
त्यो उत्पादन गर्नको लागि राज्यले लिने नीति के, जस्तै युवालाई चाहिँ गाउँ फर्काउनु पर्ने। अब त युवा भन्नुभन्दा विकल्प के भयो र वृद्धहरूको लगभग 60 वर्षभन्दा माथिको मान्छे मात्रै गाउँमा देखिन्छ। अब युवालाई नै भयो गाउँ फर्काउनु पर्ने, सरकारले नीति कस्तो बनाउनुपर्छ?
सरकारले अघि नै मैले भने, आम मान्छे जहाँ जहाँ गएको छन् उसको खुबी के हो त्यसलाई सम्बोधन गर्दै ल म तपाईँ आएर यो ठाउँमा यो उत्पादन गर्नुहोस्, राज्य ग्यारेन्टी छ है किन्ने भनिदियो भने त ऊ आफ्नै ठाउँमा आफै जन्म हुर्केको ठाउँमा आएर काम गर्न थालिहाल्छ नि।
त्यसो भने त नेपाल त फर्की भन्नु पर्दैन कि ऊ आफै गएर फर्किन्छ कि उसको लगानी डुब्दैन भन्ने ग्यारेन्टी त राज्यले दिनु गर्नु पऱ्यो नि। किन राज्यको कारण के त भन्दाखेरि यही होला नि त। मैले तपाईँलाई फेरि अर्को इक्जाम्पल दिएँ। अहिले चाइना र अमेरिकाको लडाइँ किन भयो, झगडा किन भयो, विवाद किन भयो? सीमा त मिच्या छैन त्यहाँ शक्तिको, किनभने आफ्नो कसको बजार बढी हुने, मजबुत हुने त अर्थतन्त्र, त्यसको लागि हो नि त लडाइँ।
शक्तिको लडाइँ भयो, मजबुत कसको हुन्छ,
त्यसो भने त राज्यले त्यसो गर्ने रहेछ भने त नेपालमा यत्रो जमिन छ जहाँ जे पनि फल्छ, यत्रो प्राकृतिक स्रोतहरू छ, यत्रा जडीबुटी छन्, यत्रा खनिजहरू छन्, यसलाई राज्यले सौर्य छन्, यसलाई राज्यले काहीँ एडजस्ट गर्न नपर्ने त राष्ट्रको हितमा
यदि प्राकृतिक सौन्दर्यहरू छन्। होइन, 10 वर्षमा हाम्रो देशलाई चाहिँ हामी सिङ्गापुरभन्दा विकसित बनाउँछौँ, स्विजरल्यान्डभन्दा हेर्न लायक बनाउँछौँ भनेर राजनीति गरेका पार्टीहरूलाई अहिले यो प्रश्न जनताले सोध्न सक्दैनन्?
सक्छन्। तर सोध्ने खालको जनता भएन नि, त्यसमा जनतामा पनि अलिक कमजोरी होला कि जस्तो लाग्छ मलाई। फेरि यसो भन्दाखेरि अर्कै अर्थ लाग्ला। मैले किनभने नि हामी हिजोको नेता थिए होला, तर त्यो नेताले त नेता दुई किसिमका हुन्छन्, एउटा राष्ट्रहितमा काम गर्ने, एउटा विदेशी हितमा काम गर्ने एजेन्ट नेता। हामी एजेन्ट नेताको पछाडि लाग्यौँ कि त्यो सोध्नु पर्दैन आफूले, पर्छ नि आम कार्यकर्ताले।
यो त अहिले त यहाँले अघि नै व्याख्या गर्नुभएको कुरालाई मैले शब्द सापट्टि लिएँ भने त हाम्रो देशमा अहिले ठुला पार्टीका ठुला नेताहरू त सबै विदेशीको एजेन्ट न हो, होइन र? त्यो एजेन्टले उनीहरूको लागि काम गरिराखेका छन्, हामी चाहिँ त्यो एजेन्टको भन्दा पनि तल बसेर रैती बनिराखेका।
अब होइन, अब एउटा कुरो त तपाईँलाई एउटा इक्जाम्पल दिन्छु म। यो आजभन्दा 4-5 वर्ष होला अगाडि होला, एउटा मृगौला तस्करी डाक्टर अमित भन्ने थिए, मृगौला तस्करी, त्यसलाई शुक्रबारको दिन नेपालको पुलिसले समात्यो। 15 मिनट त्यो थिएन। अब हेर्नुहोस् है यहाँ, त्यो नेपाली भएको भए शुक्रबार दिन लगेर थुन्थ्यो, थुनिहाल्यो, शनिबार बिदा हुन्थ्यो, आइतबार नभए त्यसको केही सुनाइ हुँदैन थियो। तर त्यो व्यक्ति इन्डियन भएको कारणले शुक्रबार समातियो, अनि उताबाट फोन आउने बित्तिकै त्यसको 15 मिनट पछाडि हेलिकप्टर चार्टर गरेर बुझाउन लग्यो। अनि कसको लागि काम गर्ने छन् त्यो हेर, यति त बुझ्नु पऱ्यो नि। मैले के भन्छ, त्यही केसमा त्यही व्यक्तिले बिहार सरकार अलि पहिला बिहार सरकारलाई समाउँदा दिल्लीले त्यसलाई सुपुर्दगी गर भनेर भन्दै गर्दा बिहारले हाम्रो कानुनअनुसार कारवाही गर्छौँ अनि पठाउँछौँ भन्न सक्यो भने, नेपालले सकेन भने हामी कहाँ रहेछौँ त, त्यो खोज्नु पर्दैन। अनि यस्ता नेताहरूलाई हामी फेरि जय जय भनेर हिँड्नुपर्ने भने त हामी पनि काहीँ काहीँ कमजोरी होला नि त।
होइन, यो नेताहरूलाई चाहिँ अलिकति भने पनि लाज लागेको छ कि छैन होला?
होइन, नेता होइन, यो रेडिमेड बनाएर आएको मान्छेलाई राहत लाग्दैन, जनताबाट उभिएको नि जनतासँग डर हुन्छ एउटा। फेरि अर्को समस्या के पनि छ भने नेपालमा व्यवस्था बिग्रिनु तपाईँको ठुलो कुरो होइन, व्यवस्था बिग्रिन्छ, जनताले चाहेको दिन त्यो व्यवस्था चेन्ज हुन्छ। फेरि नेताहरूमा पनि त्यही कुरो लागु हुन्छ, नेता बिग्रिनु ठुलो कुरो होइन, जनताले चाहेको दिन नेताहरू चेन्ज हुन्छ।
चेन्ज हुन्छ।
किनभने यो अस्ति भएको प्रचण्ड, शेरबहादुर देउवा, केपी ओली जो जो नेताहरू छन् उनीहरूलाई त जनताले भोट हालेर पठायो हो नि त, होइन र? त्यस कारण उनीहरू ठुलो नेता भए। जनताले सुध्रेर यो नेता राष्ट्रहितमा काम गर्छ कि गर्दैन कि विदेशी हितमा काम गर्छ भने त्यति खोजिदिने हो भने त नेताले हटाइहाल्छ नि। तर यहाँ कता कता नेपाली जनतामा पनि त्यो सोध्न सक्ने अथवा बिग्रेकै हो कि, नेताहरूले सोध्न सक्ने ऊ गुमाएकै हो कि, किन गुमायो भने फेरि यो गर्दाखेरि तपाईँको यहाँ धेरै साथीहरूले के हेर्नु होला भने यो के के भन्यो,
नो, यो मामिलामा त डाक्टर भीमार्जुन आचार्यले एउटा कार्यक्रममा बोलिसक्नु भएको छ, नेतालाई बिगारेको भनेको जे नेताले बोल्छन् त्यो हस् हजुर र ठिक छ हजुर भन्ने लम्पट कार्यकर्ताहरूले हो। त्यो लम्पट कार्यकर्ताहरू रहँदासम्म राजनीतिक पार्टीका नेताहरू सुध्रिँदैनन्।
त्यो एउटा कुरा। अब अर्को कुरो तपाईँले बडो के अरे ठाउँमा कुरा गर्नुभयो अघि मैले भने नेताहरूले ठ्याक्कै चेतनशील अब यो भएन है यो भनेको दिन हो भने आफ्नो स्वार्थलाई त्याग दिने हो नि, नेताहरूलाई छोडिदिनुहोस्, जनताले, आम जनताले आफ्नो स्वार्थ त्याग दिने हो भने उसले साँचो नेता कुन ठिक को बेठिक त थाहा छ त। प्रत्येक घरमा अहिले ब्याचलर नगरेको मान्छे छैन, पढेलेखेकै छन् होइन। उसले त्यो मात्रै नेताहरूले गरेको तपाईँको अब पहिलाको कुरा छोडिदिनु, इतिहासमा जानु नै परेन। अहिले 62 63 पछि आजको दिनसम्म यो 16 17 18 वर्षको पिरियडमा जे जे गरे नेताले त्यो राष्ट्रको हितमा छ कि छैन त्यति त उसले छुट्याउनु सक्छ नि यार। त्यही छुट्याएको साँचो यो रहेछ भनेको दिन त नेताहरू त सिद्धो त। त्यस कारण अरूलाई गाली गर्नु पर्छ। त्यस कारण गाली गर्नुपर्ने हामी आम मान्छेहरूमा पनि कतै दोषी छ कि।
हामी कार्यक्रमको करिब करिब अन्त्यतिर छौँ। जस्तै यहाँ नयाँ पार्टी स्थापना गरेर चाहिँ आजसम्म त्यो अभियानमा हिँड्नुभएको कारणले यहाँलाई अन्तिममा एउटा प्रश्न सोध्छु। जस्तै यहाँको पार्टीको राजतन्त्रप्रतिको, सङ्घीयताप्रतिको र धर्मप्रतिको धारणा के हो भनिदिनुहोस् त।
सङ्घीयता हामी मान्दैनौँ, सङ्घीयता खारेजी नै हाम्रो प्रमुख मुद्दा हो। अब ल
किन भन्नपट्टि नलागौँ, किनभने धेरै मान्छेले पछिल्लो समयमा धेरै व्याख्या गरिसके यसको बारेमा, जुन सरकारले अहिलेको हाम्रो देशले पाल्न सक्दैन।
हाम्रो सङ्घीयता खारेजी नै हो, सक्दैन, सम्भव छैन, छोटकरी यो।
छोटकरीमा यही होइन त, राजतन्त्र, धर्मनिरपेक्षता।
अब राजतन्त्रको बारेमा यो अब हामी चाहिँ यो सबभन्दा उन्नत व्यवस्था यो हो भनेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भनेर हिँडेको छौँ। हामीलाई पत्यायो भने हामी त्यही गरेर देशलाई 5 वर्षमा कहाँ पुर्याउँछौँ, हाम्रो योजनासहित हिँडेका छौँ। तर हामीले त्यो अवसर पाएनौँ भने र यो अहिले भएको व्यवस्थावाला र राजतन्त्र छाउनु पर्यो भन्ने चाहिँ यो व्यवस्थावाला भन्दा राजतन्त्र ठिक हो। अब धर्मको कुरा गर्नु, धर्म त हाम्रो वैदिक सनातन धर्म संस्कृति छ त, यही संस्कृति हो नि त। धर्मको नाममा व्यवहार गर्न पाइँदैन।
न व्यापार भन्दा पनि अहिले जस्तै सबै धर्मलाई समान व्यवहार गर्नुपर्छ भन्ने नै त हो नि अहिलेको हाम्रो संविधानमा लेखिएको कुरा पनि।
कहाँ छ त त्यस्तो भने, कहाँ छ त? हिजो अस्ति मात्रै संस्कृति मन्त्री होइन र, अस्ति मात्रै सुदन किराँती, जसले क्रिस्चियन धर्म मान्दैन, यो त मिडियामै भनेको होइन, लाइभ धर्म मान्दैन, संविधान विरोधी, त्यस्तो मान्छेलाई जेलमा हाल्नुपर्छ भनेको होइन र?
संविधानमा सबैलाई बराबर।
त्यस्तो हुँदैन कहीँ पनि। किन छैन भने त्यसो भए यहाँ मुस्लिम राष्ट्र किन भयो, क्रिस्चियन राष्ट्र किन भयो, त्यहाँ किन तिनीहरूले दिनु सक्दैन? अनि हाम्रोमा मात्रै लाद्नुपर्ने त त्यो सबैलाई लाद्नुपर्ने होला नि त। कि नेपालको लागि छुट्टै व्यवस्था, अन्तको लागि छुट्टै हो नि, त्यही अनुसारको व्याख्या गर्नु पऱ्यो। होइन भने त संसारमा जे जसलाई छ त्यही हुने हो नि त, जहाँ जहाँ जे छ त्यसकै हुन्छ, त्यो समानता हुँदैन कहीँ पनि। यहाँ ठुलोले सानोलाई मारेकै हुन्छ।
अन्तमा आम नागरिकहरूलाई के भन्न चाहनुहुन्छ?
आम नागरिकहरूलाई अरूलाई गाली गरेर बस्नुभन्दा, सामाजिक सञ्जालमा आफ्नो तितो पोख्नुभन्दा, नेताहरूलाई गाली गरेर बस्नुभन्दा आफू जो जहाँ जहाँ छौँ आफ्नो आफ्नो कम्युनिटीमा छलफल गरौँ, नयाँ काम गर्न सुरु गरौँ, आफ्नो बाँच्नको लागि गर्ने काम आफैबाट सुरु गऱ्यौँ। त्यसरी आफूलाई चाहिने उत्पादन भन्नुहोस्, तपाईँ सबै कुरा आफैले गर्न थाल्यौँ भने हामी सम्पन्न हुन्छौँ, अरू नेतालाई गाली गर्नु पर्दैन। त्यसो भएको दिन बिस्तारै बिस्तारै राज्य नेताहरू पनि त्यो तपाईँ हाम्रो लाइनमा आउनु बाध्य हुन्छन्। त्यतिखेर नेपाल साँच्चै सुन्दर हुन्छ। त्यो सुन्दर कल्पना त नागरिकबाटै गर्नुपर्ने हो नि त। त्यसो गरिदिनु भयो भने मलाई लाग्छ नेपाल अघि तपाईँले उठाउनु भएको सिङ्गापुर होइन, साँच्चै नै नेपाल स्वर्ग लाइन बन्छ, यहाँ स्वर्गपुर बन्छ, सिङ्गापुर होइन।
स्वर्गपुर।
होइन, सिङ्गापुर पनि एकजना व्यक्तिले बनाएको थिए, यहाँ त्यस्तो नेता पाएन। अब नेता नपाएपछि जनताले पनि यसको बारेमा अलिकति आम नेपालीहरूले ध्यान दिनुभयो भने हामी साँच्चै नै सम्पन्न हुन्छौँ, चाँडै गर्छौँ।
हस्, यहाँको ज्यादै महत्त्वपूर्ण समय र विचारको लागि हामी हार्दिक धन्यवाद दिन्छौँ।
यहाँलाई धन्यवाद। मेरो आफूलाई लागेको कुरो तपाईँहरूको लोकप्रिय मिडियामा आएर भन्न दिनुभयो, यो अवसर दिनुभयो, त्यो अवसर दिनुभएकोमा फेरि पनि म यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
आदरणीय दर्शकहरू, यहाँलाई पनि धन्यवाद। आजको यो कार्यक्रमबाट क्यामेरामा मित्र पूजन डङ्गोलको साथ मलाई पनि बिदा दिनुहोस्। नमस्ते।